सपना, सपना, सपना। जति दुःख परे नि भोग्नै पर्छ, जति पीडा भए नि खप्नै पर्छ। यात्रामा कठिनाइ पर्ने गर्छ, लक्ष्यको बाटो पार गर्नै पर्छ। सपना, सपना, सपना। बाटो छ कठिन, हिँड्नै पर्ने, सङ्घर्षसँग जुध्नै पर्ने। यात्रा छ लामो, कति हो कति, बाँचुन्जेल सङ्घारमा लड्नु पर्ने। सपना, सपना, सपना।
हँ? रिदम, के भएछ यसलाई? रिदम, ए रिदम, रिदम, के भएछ यसलाई? रक्सी पो खाएछ। भन, यसले कहिल्यै रक्सी खान्थेन, आज के भएर रक्सी खाएछ यसले? म त बहिनीको तनावले गर्दा पनि हो कि, तै पनि यत्रो तनाव हुँदा पनि कहिले यसरी हिँडेको त थाहा थिएन। हेर, भित्री अँध्यारो भइसक्यो। बहिनी बाहिरै होला, बहिनीको हालत के भएको होला? यसरी रक्सी खाएर हिँड्छ। त्यसका अब के गर्ने होला? अब यसलाई बोकेर घरै लिएर जानु पर्यो। यता, ओइ, अलि यता गर त। अलि यसरी चप्किन, अलि उ गर, पछाडि सामान। ए, कस्तो रक्सी खाएको होला, कहिल्यै खान्थेन यसरी। कस्तो रक्सी खाएको होला त, यसरी कहिले पनि नखाने मान्छे कस्तो रक्सी खाएको होला त। हुन त मान्छेलाई दुःख पीडा परेपछि मान्छे कस्तो अप्ठ्यारो छ, हतियारो बाटो, कस्तो रक्सी खाएको होला। कहिले खान नपाउने जाँड खाएर। भर्याङ पनि कति अप्ठ्यारो। ठिक, त्यो दुःख दियो भने यसले त्यो अप्ठ्यारो छ। कहाँ छ त्यहाँ त रितु सुत्छ के अरे?
यहीँ सुताइदिनु पऱ्यो मिलाएर। अलिकति खुट्टा टेक त, खुट्टा टेक, बिस्तारै, अलिक बिस्तारै टेक, बिस्तारै। हे तेरिका, के त उडाइदिनु पऱ्यो यो सिरानी, के गरिदिनु पऱ्यो अरे। खोइ यता चाहिँ अरे गर्दा ठुलो मान्छे छैन, यस्तो ढिलो हो मिला सुत्दा लगन चाहिँ उडाइदिनु पऱ्यो। यो भयो अलिकति होस्। अब यो रक्सीले गर्दा पुरै झ्याप छ। रितु अब बाहिर चिसोमा बसिरहेको छ, खाना पनि केही खाएको छैन, कति भोक लागिसक्यो होला, कतिखेरदेखि हिँड्यो यो बाहिर। अब यो त झ्याप छ, यसले के खाला र, भएन। रितुलाई के सब बनाएर खुवाएर अनि राखेर मात्रै घर जानु पर्ला जस्तो छ। चाङ्गो पुगिहाल्यो, पहिला रितुलाई ल्याएर राख्नु पर्यो अनि के बनाउनु पर्यो। होइन, अब रितुलाई भित्र लगेर के खानेकुरा खुवाएर मात्रै जानु पर्ला। फेरि साङ्लो खोलिदिइहाल्यो भने भाग्ने होला। रितु आऊ, जाउँ भित्र जाउँ, आऊ न, जाउँ, आऊ आऊ, जाउँ जाउँ, आऊ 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 आऊ, बिस्तारै बिस्तारै। अब के चाहिँ पकाइदिनु होला त? खाना बनाउन पनि चामल सामल पत्ता राखेको छ, तरकारी सरकारी के हो, के बनाइदिनु होला त? के चाहिँ छ होला त? ए चौचौ रहेछ, यही बनाइदिनु पर्यो, चौचौ बनाइदिन्छु गरेर। कस्तो खालको केटो रहेछ भने तर जहाँ त कहिल्यै खाएको थिएन। यस्तो बहिनी छोडेर के चाहिँ गर्छ गर्छ, यो त तनावै तनाव छ। कत्रो बहिनीलाई उपचार गर्ने कत्रो सपना बोकेको थिएँ, त्यो पनि भने जसरी पुरा भएन। के गर्नु रहेछ? के चक्कु सक्कु कि छैन, कहाँ कहाँ के के हो? कतिखेरदेखि हिँड्या हो, कति भोक लाग्यो होला। कस्तो खालको केटो रहेछ नि।
अलिकति नुन हालिदिनुपर्छ के हो। केमा हाल्थेँ नि त, भाँडो भने के छ? कस्तो खोकी लागेको, खायो भने हालिदिनु पर्ला। जितु चाउचाउ खाउँ है, तातो छ ल। जितु यति चाउचाउ खाऊ है, ल्याउ त, ल्याउ न, खाऊ न, खाऊ न, ल्याउ खाऊ, ल्याउ त, ल्याउ खाऊ, खाऊ ल्याउ, खाऊ खाऊ, खाएर त मिठो छ, मिठो छ चाउचाउ है, खाऊ ल। ए खाएर त मिठो छ नि, मिठो छ, खाऊ खाऊ। फेरि खाएर सबै खेर फालेर किन तर्सिन्छ फेरि? ल खाऊ खाऊ ल।
के हो रुद्र दाइ, बाख्राको स्याहार सुसार त मजाले गरिरहनु भएको छ नि।
के स्याहार सुसार हुनु, अलिअलि यसो घाँस हालिदिँदै गरेको हो। अनि कहाँ पुगिरहेको छ?
म तपाईँलाई नै भेट्न आएको नि।
किन र?
पर्सि हाम्रो तल खेतको धान झार्न लागेको, तपाईँलाई पनि भनौँ कि भनेर आएको नि। पर्सि कसैले भनेको त छैन नि?
पर्सि छैन छैन, पर्सि खाली नै छ।
त्यसो भए आउनु है त पर्सि।
ल ल हुन्छ।
रुद्र दाइ, तपाईँ पनि चाउचाउ खानुहुन्छ?
हात फोहोर छ, भयो भयो, खान्न तैँ खा।
खान मन भई भई पनि हात फोहोर भएर के भयो त, म खुवाइदिइहाल्छु नि। खै आँ गर्नुहोस्,
पर्ने थिएन।
कस्तो छ चाउचाउ, मिठो छ?
अँ मिठो छ, धन्यवाद दिन्छु चाउचाउ खुवाइदिएकोमा।
हेर न हेर, धन्यवादले नै टार्न खोज्नु भएको मलाई।
धन्यवादै दिनु त हो नि तँलाई, अरू के दिनु?
धन्यवाद दिइराख्नु पर्दैन दाइ, के थाहा कुनै दिन तपाईँले पनि मलाई खुवाउने पालो आउँछ कि, त्यतिखेरको लागि पैँचो भयो तपाईँलाई।
मिठो छ है, जिन्दगीले नि के के मोड ल्याउँछ ल्याउँछ। पहिला त्यस्तो रमाइलो गर्दै हिँड्थ्यौँ हामी, आज हेर यो अवस्थामा आएको छ। ऋतुकै कारणले गर्दा आज रिदमको पनि त्यो अवस्था छ। के चाहिँ गर्ने होला, कहिले चाहिँ ऋतुको लागि राम्रो होला र आनन्द हुन्थ्यो। पहिला कस्तो मिठोसँग मलाई चौचौ खुवाउँथ्यो, कस्तो कस्तो दिन ल्याउँछ भगवान्ले। पुग्यो? ल्यो ल्यो, अब सक्यो सक्यो, अब भोलि खाने। ल्यो ल्यो ल्यो। अब घर पनि जानुपर्ने छ, ऋतुलाई नि माथि खाटमै लगेर राखिदिनु पऱ्यो, अनि घर जानु पऱ्यो। माथि जाउँ है। अब जाउँ माथि जाउँ, अब जाउँ जाउँ न, जाउँ होइन, माथि खाटमा गएर सुत्ने होस्।
सपना सपना सपना।
यो मान्छे कहाँ चाहिँ गएको होला? यति राति भइसक्यो, आउने होइन। यहाँ पकाएको खाना सेलाएर फेरि तताउने बेला भइसक्यो।
कतै केही काम परेर होला भाउजू, त्यही भएर ढिला भयो होला।
आफूलाई भोक लागेर पेटमा मुसा कुदिसक्यो, खाने बेलामा त समयमा आउनु पर्छ नि।
ऊ दाइ आइहाल्नु भयो नि।
के साह्रो धुवा बनाएर राखेको हो, यसो आगो फुक न।
कता हराएको हो मान्छे त दिउँसोदेखि गायब छ त। कमसे कम खाना खाने बेलामा त समयमा आउनु पर्छ नि।
उता रिदम मातिएर बाटोमा आइरहेको रहेछ, अनि उसलाई घर पुग्याएर ऋतुलाई केही खुवाएर आएको, त्यसैले ढिला भयो। भोक लागेको भए खाएको भए भइहाल्थ्यो नि, मलाई किन कुरेर बस्नु पर्थ्यो?
रिदमले त रक्सी खाँदैन थियो त, के भएर खाएछ आज?
टेन्सनले होला नि, तिमी नि धेरै किचकिच गरिरहन्छौ, कुन दिन म पनि रक्सी खाएर आइदिन्छु अनि थाहा होला।
धन्न किचिच गरेको देख्दा रहेछन्, खाए भइगयो नि त, मैले के गर्नु?
दाइ कति कराएको तपाईँहरू, भाउजू अघि नै भोक लाग्यो भन्दै हुनुहुन्थ्यो। दाइ खाना खाउँ।
हुन्छ, खाना पस्क न त, म हात धोएर आउँछु। आज थकै लागे जस्तो भइरहेछ, खाना खाएर सुतिहाल्नुपर्छ।
थकै लागे सुत्न, के कराइरहेको?
बत्ती निभाउ न, बत्ती बालेपछि आफूले निन्दै लाग्दैन।
नाच्न जान्दैन आँगन टेढो भनेको यही हो। थकाइ लाएर सुत्न आएको मान्छेलाई काहीँ बत्तीले छेक्छ? चुप लाएर सुत, नाटक नपार।
तिमीलाई चाहिँ बत्ती बालेर किन बस्नु पर्यो? बत्ती निभाएर चुप लाएर सुत्नु हुँदैन?
म एकछिनमा सुत्छु, तँलाई अँध्यारै चाहिएको भए ओढ्नीले मुख छोपेर सुत।
लु यो बाउसँग नसकिने भयो।
बाउसँग कहाँ सकिन्छ र, बाउ भनेको बाउ नै हो।
अब जिन्दगी यस्तै हो। म हुतिहाराले के नै गर्न सक्छु र? ओ my God, मैले यो के गरेँ? म यहाँ कसरी आइपुगेँ? रितु खोइ कहाँ छे? हिजो रातभरिदेखि बाहिरै छे। थुक्क, जिन्दगीमा पहिलोचोटि मैले नराम्रो काम गरेँ। यस्तो जाडोमा रितुलाई बाहिरै राखेँ मैले। रितु, मलाई माफ गर बहिनी। यस्तो चिसोमा पनि मैले तिमीलाई बाहिरै राखेँ है। धिक्कार छ मलाई, कस्तो बुद्धि मेरो। आफ्नै बिमारी बहिनीको पनि मैले ख्याल गरिनँ। किन बेहोसी भएँ म यसरी? होइन, आजकल के भइरहेछ मलाई?
गल्ती गरेर पछुताउनु भन्दा गल्ती नगरेकै राम्रो होला नि साथी।
रुद्र, त एका बिहानै?
रितुको यस्तो अवस्था हुँदा पनि त रक्सी खाएर पागल जस्तो भएर हिँड्छस् होइन? होइन ए, तँलाई आजभोलि के भएको छ हँ? यसरी रक्सी खाएर हिँडेको त थाहा थिएन मलाई।
ए, भनेपछि मलाई घरमा ल्याएर राख्ने तै पो हो?
त रक्सीले गर्दा होसमा थिएनस्। ए, रितुको अवस्था यस्तो छ अनि घरमा नल्याएर के गर्नु त?
धन्यवाद रुद्र, यो एउटा मन कतिपल्ट जित्छस् यार। रितुलाई पनि भोक लागिसक्यो होला, म खाजा बनाउँछु।
रितुलाई भोक लागेको छैन, खाजा मैले बनाएर खुवाइसकेँ। बरु खाना चाहिँ अलि छिटै बनाएर दे। हिजो पनि तँलाई यहाँ घरमा ल्याएर राखेपछि मैले चाउचाउ बनाएर दिएँ। तरकारी खाना बनाउनलाई केही सामानै भेटिनँ।
हुन्छ, म छिट्टै खाना बनाएर खुवाउँछु।
रिदम, तैँले यसरी रक्सी खाएर हिँडेको त थाहा थिएन, तर हिजो कसरी?
काजीले गर्दा।
काजीले गर्दा कसरी?
म हिजो उत्तमलाई पैसा पुर्याउन गएको थिएँ, फर्किँदा काजीलाई भेट भयो।
एउटा बहिनीको उपचार गर्न पनि अरूको आश्रय भरोसामा बाँच्नु पर्ने, ठुक्क तेरो जिन्दगी। तँ जस्तो हुतियारा दाई भएपछि बहिनीले दुःख पाउनु त स्वाभाविकै हो नि।
काजीले त्यसो भनेपछि मैले यो मन सम्हाल्न सकिनँ। त्यसपछि यो मनले के के सोच्न थाल्यो थाल्यो, गलत बाटो हिँड्न पुगेछु यार।
जे हुनु थियो भइगयो, अब पछुताएर केही काम छैन। अबदेखि चाहिँ जस्तो सुकै अवस्था आए पनि आफ्नो बाटो नबिरा रिदम। यो काजी बादेखि नि आज मलाई रिस उठेर आइरहेको छ। मान्छेलाई चाहिने नचाहिने कुरा गर्ने हो। लु, रितुलाई औषधि खुवाउन ढिला भइसक्यो, गफै गफमा बिर्सेछ। लु औषधि खुवाउँ।